टिभी टुडे टेलिभिजनका लागि विवेक फिल्म्सको प्रस्तुति।
बलेसी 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 बलेसी। धुरी छानो हुँदै झर्छ बलेसी, विकासले कौसी बनी छैन बलेसी। आउँदो पुस्ता कसो गरी बुझाउने हो मैले, पहाडतिर लानु पर्ला हेर्न बलेसी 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 बलेसी। न त पिँढी न त आँगन कस्तो बेला आयो, मझेरीमा बसी खाएको कथा जस्तै भयो। बलेसी।
के अरे के अरे के भन्यो अरे? खुबै मेरो भाग्य बलियो।
यो मेरो मोबाइलले गर्दा होइन, तैँले फेसबुकबाट मलाई रिक्वेस्ट पठाएर नम्बर सेन्ड गरेर कल मी प्लिज भनेको होइन?
कस्तो चिनी र पानी खान भनेको तँलाई यही उमेरमा सुगर लागि क्या हो?
कस्तो कुरा नबुझ्या बुढा तिमी।
छोरी।
हजुर बुवा।
म आज सङ्क्रान्तिको सामान किन्न जान्छु, कुरो बुझिस्?
हस् हुन्छ, आउँदाखेरि त्यो सेतो तिलको लड्डु पनि ल्याइदिनुहोस् ल।
अब बहिनीको घरमा आउनु पनि खबर गरेर आउनुपर्छ त। अब पर्सिको सङ्क्रान्ति आइसक्यो, अब लिन भनेर आएको नि।
पख न पख, म मिलाइहाल्छु नि, धन्न नमान तैँले।
कहाँ हो तिमी? ए मोमो खान लागु, मलाई पनि ल्याइदेऊ ल।
पेट कटक्क काट्यो बुढा। ए साउनी, त्यो चर्पी कता छ यहाँ? फोन गरे फेरि किन फोन गरे, कहाँ मोमो भन्छ। ओहो साउनी, कस्तो पेट काटेको के?
पेट काट्या हो कि खुरा काट्या हो?
के बिन्ती कहाँ गयो?
मेरो बलेसी तिमी आयौ?
ल ल्याउ न मेरो बिन्ती।
ला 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 ला।
के लजाउनु बहिनी छैन भने होइन घर। अब कता
के गर्छ नि बिन्ती बाहिर।
भाल्टन यहाँ हेर्नु न, के राम्रो केटी छ, मलाई ठ्याक्क मिल्छ यार।
ओए केटा, तँलाई मैले अस्तिदेखि भनिरहेको छु यो फेसबुकको केटी मलाई नदेखा भनेर, बुझिस्?
ए, म त हेरिरहन्छु, बेसी भन्नुहोस्।
ओए सुन्न सुन, यो दुईजनालाई त मैले यो गाउँमा कतै देखेको थिइनँ यार, को रहेछ?
ओए भालेरन।
ऊ त बहिनीलाई बोलाउनु लाएर त्यसलाई बोला भन् त।
बोलाम त।
बहिनी आऊ त, तिमीलाई म 5 रुपियाँ दिन्छु, त्यसलाई बोलाएर आऊ ल।
बोला छ भनिदेऊ ल।
उता दाइले भन्नुभयो उता जानु रे।
को दाइ?
खै मैले चिनेको छैन।
ल ल ल म जान्छु।
भाइले दिनु 5 रुपियाँ।
कस्तो को रहेछ त्यो?
हेर केटा, म जे जे बोल्छु त सुनेर बस्ने, भर्ता बोल्ने होइन।
बोलाउनु भएको हो?
अनि के हो, पुरा नयाँ देखिरहेको छु यो त भालेडनको गाउँमा।
हामी हामी
के हामी हामी
हामी ऊ पर राणा गाउँबाट आएको।
को तिमीहरू? चिनेको छौ मलाई?
भाले भन्नुभएको होइन र, चिनिहाले नि।
चिनेको छ अरे? को म लु भन त।
पोथीको पोइ।
भाले डन तपाईँलाई त यिनीहरू त पोथीको पोइ अरे त हौ।
के रे के रे, तिमीहरूले मलाई कुखुराको पोइ भनेको?
हो, पोथीको पोइ।
के रे के रे,
हजुरले भाले भनेको भएर पोथीको पोइ भनेको नि।
हो साँच्ची को हजुर?
म यो पुरै गाउँको भाले डन हो, भाले डन। तिमीहरूसँग पैसा चाहिँ कति छ? खोइ यहाँ खाजा खानु पर्यो।
हामीसँग
फर्कान
छिटो पैसा, खाजा खानु पर्ने हामीले।
हामीसँग
मसँग छ नि।
छिटो
लिएन ले, सबै राखौँ भाले डन, यति छ,
पर्दैन, हामीलाई 100 भए पुग्छ। दे अरू। ए खुरुक्क दिएन ल, यति भएपछि त हामीलाई खाजा खानु पुगेन त।
जति पुग्छ भाले डन।
हेर बिन्ती, तिनीहरू गइहालेर मात्र हो नि, नत्र त।
अँ हो रहेछ, खुट्टी देख्दै चाल पाइहालेँ नि।
होइन है बुढी, के गरेर बसिरहेको? साँचो ल्याउ त एकछिन, मैले बाहिर जानु पऱ्यो क्या, ढिलो भइसक्यो।
किन चाहियो त बाहिर जान साँचो?
अन्त म भित्र जानु परेन, तिम्रो यो काम कहिले सिद्धिने सिद्धिने। कि ढोका खोलिदेऊ कि साँचो फालिदेऊ, यही हो भाले डनको उपदेश।
तपाईँको आँखा छैन? ऊ त्यही नै छ नि साँचो, हेर्नु सेर्नु छैन, एकरो कराछ कराछ।
ए त्यहीँ झुन्डाएको रहेछ, मैले त ढोका मात्रै हेरेर बसिरहेको।
दायाँ बायाँ हेर्न जाने छैन, खालि भाले डन मात्रै भन्न जाने छ।
अब के गर्नु त, तिमीलाई हेर्नु छाडेर म ढोकामा हेरिराख्छु होला त।
तिमीले हेरेर मैले नहेरेर यो त पाएँ।
होइन, यो भाले डनमा तिमीले कमी चाहिँ के देख्यौ? अब खान पाएछौ, लाउन पनि पाएछौ, अरू के चाहियो?
ए खाना लाउन मात्रै पाएर हुन्छ आइमाईलाई?
तिमीलाई के चाहिँ चाहियो यो भाले डनलाई भन न, म तिम्रो सबै इच्छा पुरा गरिदिन्छु क्या।
हेर न हेर, अझ बुझेर पनि बुझ पचाएका छौ। के भन्नु,
होइन, मैले के कुरा चाहिँ बुझ बुझाएँ क्या। अब हेर, तिमीले भनेको कुरा मैले सबै बुझिसकेँ। अब तिमी जति रुए पनि, म जति कराए पनि हाम्रो भाग्यमै छैन भने त के गर्नु त अनि भन त।
तपाईँ त्यसो भन्नुहुन्छ, अरूका भनी मेरो छोराछोरी यसो गरे उसो गरे भनेर सुनाउँछ, आफ्नो भनी।
होइन, कति रुको के, नरुवा न। अब रुएर कराएर हुने भए त म पनि तिमीसँगै रुन्थेँ नि। यसो गर, मलाई हतार भइसक्यो बाहिर जान, तिमी भित्र बस्दै गर ल, भरे आएर सबै कुरा सल्लाह गर्नुपर्छ।
भरे आउँदा तिलको तेल र अनि कवच लिएर आउनुहोस् है त।
होइन, फेरि तिमीलाई कसले सिकायो के तिलको तेल कवासले छोराछोरी हुन्छन् भनेर, त्यही पनि यो भाले डनको श्रीमतीलाई।
कसरी भन्नु नि, हुन्छ कि भनेर तपाईँ खालि भाले डन मात्रै भन्नुहुन्छ।
होइन, के सम्झाएँ मैले तिमीलाई? तिमी आफैले भनेको होइन?
के सम्झाउनु भयो तपाईँले? यो एक महिना श्री स्वस्थानीको व्रत बसेपछि हुन्छ के? म व्रत बसेको बिर्सिनु भयो तपाईँले?
ए मैले त भुसुक्कै बिर्सेको पो। तिमी 365 दिनमा 175 दिन त त्यत्तिकै व्रत बस्छौ, खोइ केही सुधार भएको छैन। अझ एक महिना किन बस्नु पर्यो?
पार्वतीले स्वस्थानीको व्रत एक महिनासम्म बसेर शिव श्रीमान पाइन् नि, त्यही भएर म पनि पाउँछु कि भनेर आश गरे नि।
उनीहरूले व्रत बस्नुको कारण त श्रीमान पाऊँ भनेर बसेको, तिमीले त पाइहाल्यौ नि म जस्तो भाले डन।
पार्वतीले श्रीमान पाइन्, म पनि छोराछोरी पाउँछु कि भनेर बसे नि।
अहिलेसम्म तिम्रो व्रतले एउटा त भएको छैन, अब दुईटा दिन्छन् होला नि फेरि।
ल ल, धेरै कुरा नगर्नुहोस्, कहाँ जान्छु भन्नुभएको थियो नि, छिटो जानुहोस्। फेरि मैले भनेको कुरो फेरि नबिर्सिनु नि, लिएर आउनुहोस् है भरे।
यसले भनेको पनि ठिकै हो। अब आफू सरका साथीभाइका छोराछोरीहरू स्कुल जाने कलेज जाने भन्छन्, आफू भने।
तँलाई मलाई आज ठिक्क नलगे त कहाँ छोड्छु र? तैँले मलाई हेपेको?
ठेगाना लाउने आमा, हजुरले के मेरो नाइटा बनाइनु लानु भएको हो? नाइटा त बनिसकेको छ।
तँलाई नाङ्गे झार पारेर मार्छु आज।
कहाँ नाङ्गे झार पाराउँछु अरे यस्तो जाडोमा बिन्ती क्या?
अझ मेरो छोरीको नाम बिन्ती भन्छस्?
मैले खोइ बोलाएको? आया आया,
अघि बिन्ती भनेको होइनस् तैँले?
ए तपाईँको छोरीको नामै बिन्ती छ, अनि के गर्नु त नि?
अझ बिन्ती भन्छ। किन कि त?
तपाईँले बोलाएको होइन र?
त फुर्क भित्र जा, त भित्र जा।
ल हेर हेर, कसैले नपाएर आफ्नै छोरीलाई घचाडेको।
कसलाई घचेर्नु त?
सक्छौ भने मलाई घचाड।
सक्दिनँ भनेको तैँले?
सक्छौ, खुब खुब सक्छौ।
कप्लस सक्छु कि सक्दिनँ?
ल घचाडेर देखाउ त।
तँलाई म खोल्न सक्छु कि सक्दिनँ? ल हेरिस्, ल
सक्दो रहेछौ तिमीले, घचाड्न पनि सक्दो रहेछौ, डोरी खोल्न पनि सक्दो रहेछौ, ठेगाना लाउन पनि सक्दो रहेछौ। साँच्चै अब भोटर कार्ड कहिले बनाउने? कलेजी भाइले
यसको बाबा अन्जेलसम्म बाँधेर राखौँला भनेको भागेको नि। कस्तो बाठो रहेछ यो बलिसे।
आइया ए बलेसी,
ओहो, यो कन्तुरो बुढाले थाहा पायो भने त मार्छ झन्, छोरी छोरी टाकुटुकु पारेको।
किन भागे हो यो मलाई देखेर? ल
होइन कन्तुरे दाइ, के खोज्या तिमीले?
के खोज्नु नि, बलेसी खोजेको।
कन्तुरे दाइ, अब यहाँ बलेसी खोजेर पाइँदैन। बलेसी खोज्न त गाउँतिरै जानुपर्छ।
तिमीले कसरी थाहा पायो बलेसी गाउँतिर गयो भनेर?
हेर्नुहोस् त कहाँ छ बलेसी, जम्मै ढलान गरेका घर मात्रै छन् यहाँ, बलेसी त पाइँदैन यहाँ।
तिमीले कहाँ माथितिर देखाएको? अहिले भर्खर मैले बलेसी यहीँ देखाएको थिएँ।
ल ल कन्तुरे दाइ, यहाँ बलेसी चाहिँ नि होइन, टप चाहिँ नि भेट्टाउँछौ।
के कुरा गरेर जीवन तैँले? हाम्रो नेताहरूले राजधानी नै बदल्ने कुरा गरे जस्तो गर्छौ नि तैँले त।
कन्तुरे दाइ, तपाईँले के कुरा गरेको? हाम्रो देशका नेताले पाए भने तपाईँको नामै बदलिदिन्छन्, कन्तुरबाट खुत्रुके भनेर कुरा गर्नुहुन्छ। तपाईँ यहाँ बलेसी खोजेर पाउनुहुन्न। बलेसी नै खोज्ने हो भने गाउँमा जानुहोस्, यहाँ पाउनुहुन्न। ल म त लागेँ।
भनिराख, म यहाँ बलेसी नखोजी छोड्दिनँ। त्यो बलेसी कहाँ गएको छ त्यो बलियालाई भेट्छु भेट्छु।
बन्द कोठाभित्र लगाइने लुगा र बन्द पिञ्जराभित्र बोल्ने सुगा उस्तै उस्तै हुन् प्रताप। इज्जतसँग यिनको कुनै साइन आउँदैन। अम्बिका देवी अहिलेसम्म जसरी बाँचे आफ्नो मर्जीले बाँचे र मर्छे पनि आफ्नै मर्जीले।
होइन केटा, मेरै घर अगाडि आएर भालेको शिर जस्तो कपाल ठाठार पारेर के गर्दैछ त?
ए बुढो, म भाले डन त हो नि, बलेसी भन्ने सिरियल हेरेको छैन?
छ नि।
अनि कसरी भएछ त भाले डन?
बाबा बाबा, म नि अङ्कल जस्तै बन्छु।
कहाँ त्यस्तो बन्ने, हिरो बन्नुपर्छ। कसो बुढा?
हिरोको बेलामा भनेर नाक यत्रो पार्न पाइछ नि।
त्यही त बुढा।
तपाईँहरूले बलेसी टेली सिरियल्स हेर्नु भएको छैन? यदि हेर्नु भएको छैन भने प्रत्येक आइतबार बेलुका 6:30 बजे हेर्नुहोला। आइतबार हेर्न भ्याउनु भएन भने भोलिपल्ट 11:30 बजे टिभी टुडेमा हेर्नुहोला र त्यहाँ पनि हेर्न भ्याउनु भएन भने युट्युबमा गएर हेर्नुहोस्। यो कपालको विशेषता। यदि तपाईँहरू पनि बलेसी सिरियलमा आफ्नो छोराछोरीलाई खेलाउन चाहनुहुन्छ भने 98510950।
078मा सम्पर्क गर्नुहोला।
होइन रामदाई, के छ तपाईँको खबर? सन्चै हुन्छ नि?
म त सन्चै छु साहु भाइ। अनि तिम्रो चाहिँ खबर के छ नि?
चिया कस्तो खानुहुन्छ?
ठिकै छ।
चिया केही भन्नु भएन।
ए म त चिया दुधाले पनि खान्छु, कालो पनि खान्छु, अनि लेमन टी पनि खान्छु। अब असो रोग लागेको छैन साउनी, हट्टकट्टै छु नि, यही भयो नि। अच्छा
होइन उडी बलेसी र कन्तुरे त देखिँदैन, तिमीले के भने क्या हो?
कहाँ मैले के भन्नु, केही भने छैन।
तै पनि के भनिस् कि?
ए राम, चिया खानलाई अलिक बजार मन बस्नु पर्यो।
चिया ल बस। होइन ए कन्तुरे, त त तनावै तनावमा देखिन्छस्, के भएको छ तँलाई आजकल?
ए साउनी, आजभोलि त्यो बलेसी यहाँ आएको छैन?
खोइ जुन दिनदेखि तपाईँहरू छुटेर जानुभयो त्यही दिनदेखि मैले देखाएको छैन। तपाईँलाई त आज देखा मैले।
ओहो, यो कन्तुरे बुढो त यहीँ पो रहेछ। साउनी हेर कस्तो मक्ख परेर बसेकी। ओहो, यो साउनीले सबै कुरा लाउँछ कि क्या हो कन्तुरे बुढालाई अस्तिको? यहाँ बस्नु ठिक छैन। भाग बलेसी भाग।
अघि भर्खर मैले बाटामा देखेको थिएँ, जादु मन्त्र गरेर कहाँ हो कहाँ गयो?
देखेको मान्छेले हामीलाई किन सोधिराख्नु?
त्यही त, सँगै आएको भए भइहाल्थ्यो नि, किन नाटक गरेको नि हामीलाई?
मैले के चाहिँ नाटक गरिरह? नाटक त त्यो बलेसीले गर्यो।
ओहो सुरेन्द्र है, आज तरकारी हातमा लिएर हात दादा छ नि, के हो आज?
हेर्न आज आफै भान्से परिया छ, के गर्ने भाइ?
किन र भाउजू खै र?
हेर्न देवघाट मेला भर्न गएको छे।
ए तपाईँ पनि गएको भए भइहाल्थ्यो नि, साली पनि आएको भने होइन र? सालीले खाना पकाइहाल्छ नि।
के कुरा गरे तैँले? साली पनि आफ्नो बहिनी सरा होइन, व्रत कुरा गर्छस्।
गुन्द्रुक पकाउनु पर्दैन र साली फकाउनु पर्दैन भन्थ्यो बुढापाकाले, तपाईँ किन रिसाउनु भएको?
तेरो गाउँठाउँमा होला, तेरो घरतिर होला, हाम्रो यहाँ त्यस्तो चल्दैन। कस्तो मान्छे पनि।
यसमै के थाहा, आफ्नै चेलीबेटीहरू बलात्कार भएको समाचार उसले सुनेकै छैन।
फेरि आयो बोक्सी, यही हो मेरो गाईको दुध। बोक्सी फेरि आयो, आयो मेरो गाईको दुध खाएको यही हो, यही हो बोक्सी, यही हो, अरू कोही होइन, यही हो, यही हो, यही हो बोक्सी हो। आयो गाईको दुध खाएर मेरो गाई बिगार्ने, बुढो बिगार्ने, यही हो बोक्सी, यही हो बोक्सी। नआइज उता जा, नआइज, अहिले पर जा।
के भयो के भयो नानी?
गाईको दुध खा।
सन्चो छैन क्या? केही खा छैन? ल यो खाजा खाऊ ल।
तपाईँको पैसा खाने म के सोचेको छौ तिमीले? उता मलाई लिन आएको होला, ल उता, के सोचेको तिमीले, के सोचेको? बुढो बिगार्ने, गाई बिगार्ने, बुढो हराउने, छोरी हराउने, उता उता।
के भयो मिठो दिदी, के गरेको तपाईँ?
यो बोक्सी आयो, फेरि फेरि बोक्सी आयो। नआइज उता जा,
पागल भएको पागल होइन, बोक्सी बोक्सी भनेर कराउँछिन् होइन।
बुवा
ल
अहिलेसम्म जानु भएको छैन हजुर?
म त यो नानीलाई
मलाई लिन आएको होला, नै जान्न,
हेरेर बसे बा, यो पागल पनि होइन, खालि बौसी बौसी भन्दो रहेछन्, मेरो गाईको दुध खाइदिस् तैँले भन्ने कराउँदो रहेछन्।
नै नै मलाई लिन, नै नै म जान्न।
अनि बुवा हजुरले यो मिठोलाई चिन्नुहुन्छ?
कहाँबाट चिन्नु नानी, जो देखे पनि बौसी बौसी भन्दो रहेछन्, पागल पनि होइन। फेरि अहिले नानीलाई पनि बौसी भन्न थालिन्। अनि नानीले चाहिँ चिनेको छ?
हजुर मैले चिनेको छु।
अनि यिनको घर चाहिँ कहाँ त?
लेले हो बुवा उसको घर। यिनीहरू सामान्य परिवारका हुन् बुवा।
ए
यिनको छोरी मेरो एकदमै मिल्ने साथी हो।
अनि नानीको घर पनि लेले हो र?
होइन बुवा, मेरो घर त रामेछाप हो।
रामेछाप?
हजुर।
होइन के कुरो अरे भने यो नानीको घर लेले, तपाईँको घर रामेछाप, असरी कसरी चिन जानुभयो त बा? मैले त कुरै बुझिनँ त।
म त्यो गाउँमा लामो समयदेखि स्वयंसेविका भएर बसेको थिएँ।
अनि त्यहाँ उसको छोरीसँग भेट भयो। ऊ एकदमै मिल्ने साथी थियो बुवा मेरो। त्यसपछि उसले गाई एक दिन बिरामी भएछ। बिरामी हुँदा बोक्सी लाग्यो भनेर दुनियाँ गाउँलाई बोक्सी भन्दै हिँड्न थाल्यो। त्यसपछि उसको बुढोलाई पनि बोक्सी लाग्यो झाँक्री खोजेर लिएर आ भनेर उसले पठायो। पठाएपछि उसको बुढो कहाँ गयो केही पनि थाहा भएन।
बस
छोरी एकचोटि काठमाडौँ यहीँ आएको थिए सहरमा, मैले भेटेको थिएँ। आमा खोज्न आएको भन्थ्यो छोरी पनि, मसँग बस भनेको उसले पनि मानेन, कहाँ गई छोरी पनि थाहा छैन। अहिले आएर उसलाई यस्तो अवस्थामा यहाँ भेटेँ, त्यसैको उसले यसलाई असर परेको होला।
कठै। त्यसो यो बौसीको तर्कनामा यो पागलनी जस्तो भइनु भयो बिचरा। ए
अब गाउँमा पनि सबैलाई बोक्सी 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 भन्दै हिँड्न थाले, अनि त्यही भएर यो पागल जस्तो भयो नि कि अरू केही पनि होइन।
त बिचरा सबैले बौसीले भने ए ए नानी, त्यसो भए मलाई एउटा काममा सहयोग गरिदिनु पर्यो।
हजुर, त्यही भएर यो पागल जस्तो भयो कि अरू केही भइहाल्छ नि बुवा।
मेरो एउटा सुधार केन्द्र छ, सामाजिक सुधार केन्द्र है।
हजुर हजुर
यस्तालाई मैले धेरैलाई उपकार गरेर पठाइसकेँ। अब यिनलाई पनि म लिएर गएर उपचार गरेर यिनलाई ठिक ठाउँमा ल्याउँछु।
हजुर,
मलाई एउटा सहयोग गर्नुहोस् है त।
भइहाल्छ नि बुवा, त्यति सानो कामको लागि पनि सहयोग भन्नुपर्छ र म गरिहाल्छु नि।
ल ल ल ल नानी।
हस्।
आए बोक्सी बोक्सी मिलेर नै नै मलाई खानु लागेको, नै नै बोक्सी बोक्सी मिलेर नै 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 बोक्सी बोक्सी मिलेर खाना नै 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 बोक्सी बोक्सी दुईजना मिलेर खाना नै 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 म जान्न नै नै बोक्सीले फेरि खान्छ नै
ए ए नानी, ए नानी,
उनीहरूलाई हामीले मात्रै लान सक्दैनौँ, हामीले लान सक्दैनौँ।
नै नै म जान्न नै नै म जान्न।
हजुरको सुधार केन्द्रबाट को को छन् त्यहाँबाट बोलाउनुहोस्, उहाँहरूले नै लैजानुहुन्छ गाडीमा हालेर।
नानीले ठिक भन्नुभयो, म सुधार केन्द्रका मान्छेलाई बोलाउँछु है त।
बोक्सी बोक्सी मिलेर
हेलो, ए बाबु, यहाँ यो
के भयो बुवा, आउने भए?
ए आउने भएमा ल, अब यसलाई चाहिँ ती लगेर राम्रोसँग उपचार गर्नुपर्छ है। तपाईँ त रामेछाप घर भन्नुहुन्थ्यो, तर यहाँ चाहिँ कहाँ आएर बस्या त किन?
हजुर, यहाँ मेरो दिदी भिनाजु हुनुहुन्छ बुवा, त्यही भएर यहीँ आएर बसेको छु।
ए त्यसो भए तपाईँ यहाँ दिदी कहाँ आएर?
हजुर बुवा, हजुरको मान्छेहरू आउँदै होला, अहिले मलाई अफिस जान ढिला हुन्छ, अहिले म जान्छु है त।
ल ल नानी, सुधार केन्द्रमा तपाईँ पनि आउनुपर्छ, किनभने तपाईँ पनि समाजसेवी के अरे स्वयंसेवक भएर काम गर्नुपर्छ।
हजुर, भइहाल्छ नि बुवा। हजुर
बेला मौका तपाईँको पनि मलाई आवश्यक पर्छ। आउँदै गर्नुहोस् है त बा।
हस् बुवा, अहिले मेरो नम्बर दिइराख्नुहोस्, फोन गर्दै गर्नु नि बेला बेलामा बुवा।
ल ए हुन्छ बा। ल नानी भन्नुहोस् त।
ए यसले पो फोन गरिछे, उठाउँछु भने होला, मरे उठायो त हो। होइन कति गर्न सकेँ कि यसले गर्दाखेरि अस्ति मलाई त्यो कन्तुरी बुढीले झन्डै मारिन, मरे उठायो त यसको फोन। ल ल।
फोनै उठाउँदैन। आमाले गरेको अस्ति आमाले गरेको व्यवहारमा साह्रै रिसाए जस्तो छ बलेसी। अब के गर्ने होला? लक्ष्मी कहाँ हिँडे कि?
ए यहीँ तल पढ्न जानु लागेको, किन र?
एकछिन यहाँ आइज न,
ए के काम थियो? मलाई हतार भइसक्यो फेरि।
एकछिन आइज न।
ल एकैछिन है, फेरि मलाई हतार हुन्छ नि। के काम हो र त्यस्तो?
मेरो एउटा साथीलाई फोन गरेको है, मेरो मोबाइलदेखि फोनै उठाउँदैन। खै एकचोटि ट्राई गरेर हेर न।
ल मेरो ल नम्बर भन।
98
ल है त।
खै गरेर हेर।
त्यसैको फोन त होला नि, मरै उठाए त हो। नयाँ नम्बर पो छ त। हेलो
हेलो हेलो बलेसी, तिमीले मेरो फोन किन रिसिभ नगरेको?
कहाँबाट कुन चाहिँको मोबाइलमा आएर गरिछ नि फोन, बेकार उठाएको।
ला काट्यो त।
कस्तो तनाव दिन्छ क्या होला, जान्छु।
ए नानी, तपाईँलाई त यो गाउँमा नयाँ देख्छु नि, कस कहाँ आउनुभयो?
कसलाई भन्नुभयो? मलाई भन्नुभएको?
हजुर हजुर
हजुर, म नयाँ नै हो, सुरेन्द्रको घरमा आएको, म उहाँको साली हो।
ए
अनि हजुर यही गाउँको हो?
हजुर नानी, सुरेन्द्रको साली। सुरेन्द्रलाई मैले पनि सोधेको छ भनिदियो है। अनि सुरेन्द्रको साली भएपछि मेरो पनि त साली नै पऱ्यो नि तिमी, के भनेर बोलाउँ भन त?
अब हजुरले मेरो भिनाजुलाई चिनिहाल्नु भएको रहेछ, जे भन्नु मन लाग्छ त्यही भन्नुहोस् न।
सबै भन्छु, एउटा चाहिँ भन्दिनँ नि, हुन्छ?
भइहाल्छ नि, अहिले मलाई ढिला भयो अफिस जानलाई, म अहिले जान्छु। मेरो भिनाजुलाई चिनिहाल्नु भएको रहेछ, फेरि आउँदा भेटौँला नि है।
हजुर हस् हजुर हस् हस्।
अहिले म जान्छु।
सुरेन्द्रको साली पो। होइन केटा, मेरै घर अगाडि आएर भालेको शिर जस्तो कपाल ठाठार पारेर के गर्दैछ त?
ए बुढो, म भालेडन त हो नि, बलेसी भन्ने सिरियल हेरेको छैन?
छ नि।
अनि कसरी भएछ त भालेडन?
बाबा बाबा, म नि अङ्कल जस्तै बन्छु।
कहाँ त्यस्तो बन्ने, हिरो बन्नुपर्छ। कसो बुढा?
हिरोको बेलामा भनेर नाक यत्रो पार्न पाइछ नि।
त्यही त बुढा।
तपाईँहरूले बलेसी टेली सिरियल्स हेर्नु भएको छैन? यदि हेर्नु भएको छैन भने प्रत्येक आइतबार बेलुका 6:30 बजे हेर्नुहोला। आइतबार हेर्न भ्याउनु भएन भने भोलिपल्ट 11:30 बजे टिभी टुडेमा हेर्नुहोला र त्यहाँ पनि हेर्न भ्याउनु भएन भने युट्युबमा गएर हेर्नुहोस्। यो कपालको विशेषता। यदि तपाईँहरू पनि बलेसी सिरियलमा आफ्नो छोराछोरीलाई खेलाउन चाहनुहुन्छ भने 9851095078 मा सम्पर्क गर्नुहोला।